हर्क साम्पाङज्यूले यो मसिनो कुरा अब पार्लियामेन्टमा उठाउनु पर्यो र राष्ट्रिय इस्यु बनाउनु पर्यो।
एकदम
अनि एउटा त्यो गेलाल भन्ने केटो हाँस्या हेर्नु नि, म त त्यही सांसद भइछु भन्छ। अहिले उहाँले दार्चुलामा तुइन विस्थापित गरेर झोलुङ्गे पुल बनाउनु पर्छ भनेर अभियान गरिरहेको बेला फेरि यो समानुपातिकमा टाउको ठोक्काठोक, गाड कोराकोर, भुँडी फोराफोर, बर्चोट म हुनुपर्छ, म भइन भने यस्तो हुन्छ उस्तो हुन्छ भनेर किन यो गर्नु?
एकदम त्यही त हो। यति बेला हामीसँग संवादको लागि जोडिनु भएको छ विश्लेषक पुण्य गौतम हुनुहुन्छ। दाइ नमस्कार, स्वागत छ तपाईँ।
Thank you so much, धन्यवाद।
पुण्य दाइ, लगभग अब समानुपातिकको भोट पनि काउन्ट गरेर अन्तिम अन्तिम अवस्थामा आइसकेको छ। यति बेला लगभग तपाईँको चाहिँ अब जसको धेरैभन्दा धेरै चाहिँ अब समानुपातिकमा भोट आएको छ उहाँहरूले त पक्कै पनि तपाईँको अब त्यो विषयमा अब त्यति किचलो नहोला भनौँ होइन, छान्ने विषयमा।
हो।
जसको थोरै मात्रै सिट चाहिँ समानुपातिकमा आएको छ भने त्यहाँनिर उम्मेदवारहरू धेरैजना हुनुहुन्छ। स्वाभाविक रूपमा तपाईँको चाहिँ यतिखेर हामी कुराकानी गर्दाखेरि श्रम संस्कृति पार्टी हर्क साम्पाङजीको समानुपातिकमा लगभग 4वटा सिट कन्फर्म भइसकेको छ होइन। यो विषयमा तपाईँ विगत लामो समयदेखि कुराकानी गर्दै आउनुभएको छ। 4जनामा सम्भावित को को पठाउनु होला, कसरी पठाउनु होला, के बुझ्नु भएको छ त यो विषयमा?
अब श्रम संस्कृति पार्टीले हामीले सोचेको चाहिँ 10-15 लाख मत ल्याउला समानुपातिक, प्रत्यक्षतर्फ 12-15 सिट एटलिस्ट ल्याउला भनेको।
एकदम हो,
अब यो के के भयो, के के इलेक्सनमा के के घपला भयो कुनै, सामदाम दण्डभेद के के अप्नाइयो, के के दक्षिणपन्थी वायु चल्यो, के के प्रदूषण भयो, यो विषयमा हामीले काफी हदसम्म समीक्षा गरेका छौँ, पछि पनि बोलौँला।
हजुर हो, हो,
अहिले हाम्रो प्रमुख सरोकारको विषय भनेको निर्वाचनमा अपेक्षित रूपमा हर्क साम्पाङज्यूले जुन प्रेजेन्स गर्नु पर्थ्यो त्यो नगर्दा म पनि अलिकति निराश छु। त्यो उहाँको यस्तो लहर थियो कि पूर्वमा तपाईँको त्यहाँ वास्तवमा भन्ने हो भने बहुत राम्रो पोजिसन उहाँले होल्ड गर्ने सम्भावना थियो।
हजुर हो,
त्यसो त नेकपा एमाले, नेपाली काङ्ग्रेस जस्ता स्थापित पार्टीहरूको मत पनि स्वाट्टै रहस्यमय तरिकाले हराएको छ। यो विषयमा पछि बहस गरौँला।
एकदम हो,
त्यसमा हर्क साम्पाङको पनि हरायो होला, के भयो होला। तर अहिलेको सिनारीमा कुल खसेको मत 1 करोड 13 लाख,
हजुर हो,
सदर मत 1 करोड 8 लाख, अनि 1 करोड 8 लाख मतलाई नेपाललाई नै एउटा निर्वाचन क्षेत्र मानेर समानुपातिक प्रणाली अनुसार क्लस्टर वाइज सिट विभाजन हुन्छ। पहिलो कुरो यो बुझ्नु पर्यो, इक्वल प्रोपोर्सनल इलेक्सन सिस्टम भन्छ यसलाई, समानुपातिक निर्वाचन प्रणाली।
एकदम हो, हजुर हो।
त्यसमा देशलाई नै एउटै निर्वाचन क्षेत्र मानिन्छ।
थ्रेस होल्ड कटेकोहरू मात्रै होइन त त्यसमा प्रधान?
एक्ज्याक्टली थ्रेसहोल्ड कटेको भनेको अब रा.स्व.पा भइगयो, सिङ्गल लार्जेस्ट पार्टी भयो, त्यसपछि एमाले, काङ्ग्रेस, श्रम संस्कृति र राप्रपा।
हजुर हो, हो, काङ्ग्रेस, राप्रपा, नेकपा माओवादी पनि छ।
अरू पार्टीको त माओवादी, 6वटा पार्टीले थ्रेसहोल्ड काट्यो, माओवादी वा नेपाली कम्युनिस्ट पार्टी भन्नु पर्यो।
हजुर हो,
अब त्यसमा कुरा गरौँ हर्क साम्पाङज्यूको पार्टीको। उहाँको पार्टीले कुल 3,86,000 अराउन्डमा मत ल्याएर 4 सिट पक्का गर्यो समानुपातिकमा।
एकदम हो,
अब यहाँ मैले सोसियल मिडिया मार्फत, विभिन्न मिडिया मार्फत, फेसबुक मार्फत रोइयो देखेँ, हर्क साम्पाङज्यूले पनि सानो मन नबनाउनु, यो हामी कानुनी प्रक्रिया अनुसार पात्र छनौट गर्छौँ, यो सबै हाम्रो हातमा पनि छैन भनेर भन्नुभएको छ।
जाने कुरा हो।
त्यो जायज कुरा हो। यसमा एकदम साइन्टिफिक मापदण्ड हुन्छ। तपाईँलाई मैले भनिहालौँ, जस्तो क्लस्टरमा एकछिनको लागि 30.8% खसारे पुरुष जानु पर्यो।
ए हजुर हजुर,
पहिला 31% थियो, अहिले अलिकति घटाएको छ प्रतिशत। अब मधेसीको 20% होला क्लस्टरमा, महिला 33% लानै पर्यो।
ए हजुर,
जस्तो कुल सङ्ख्या प्रत्यक्ष 3 समानुपातिक 4 भन्ने बित्तिकै 7 भयो, 7मा 33% भने करिब 3जना महिला त लानै पर्यो, 3जना महिला लानु पर्यो।
4 3जना महिला पढ्ने भयो।
खस आर्यको 31% प्रतिनिधित्व हुनु पर्यो। अब खस आर्यमा पहिला उपेन्द्र यादवले महिला लगाएको थियो, अब उहाँहरूले महिला लानुहुन्छ कि पुरुष लानुहुन्छ त्यो उहाँहरूको कुरा हो, होइन?
ए हजुर, एकदम हो,
अब त्यो चाहिँ पार्टीको हातमा छनौटको स्वतन्त्रता छ। अब त्यहाँ अलिकति सङ्ख्या पुग्छ भने दलितबाट लानु पर्यो, मधेसीबाट लानु पर्यो भन्नाले 3जना महिला ढुक्कै पुग्ने भए।
हजुर हो, एकदम
अब एकजना पुरुष कहाँबाट लानुहुन्छ त्यो उहाँहरूको कुरा हो, होइन त?
एकदम। ए क्लियर तपाईँको यति हो,
एकजना पुरुषै भन्ने पनि जरुरी भएन, एकजना खस आरे महिलाबाट लाने कि पुरुषबाट लाने भन्ने मात्रै हो। अहिले 3जना महिला जानुभयो, होइन, त्यो अब ढुक्कै भइहाल्यो।
एकदम त्यो ढुक्कै भइहाल्यो।
एकजना महिला लाने या पुरुष लाने या पात्र पात्रको पात्र पल्टाउनु हुँदैन, यसमा प्रेजुडियस हुँदैन।
त्यसमा पुरुषले चिन्ने
त्यहाँ पार्टीले 2 नम्बर 3 नम्बरमा रहेको पात्र पठाए, 1 नम्बरमा पन्सायो भने क्लस्टरमा निर्वाचन आयोगले मान्दैन।
कैयौँ त्यस्ता रिजेक्ट गर्छ र तपाईँले लिस्ट संशोधन गर्नुहोस्, यो हामीले बनाएको सूची अनुसारको पहिलो नम्बर क्लस्टरका पहिलो नम्बरका भनौँ न मतअनुसार 4जना पठाउनुहोस्, खसारेमा 1जना पठाउनुहोस्, महिलामा 3जना पठाउनुहोस्, उसले तोकेरै पठाइदिन्छ भने अब को पठाउने भन्ने कुरामा यो माथा पच्चासी किन, यो टाउको ठोकाइ किन?
ए, त्यसलाई रिजेक्ट हुन सक्छ फेरि। हजुर, एकदम हो,
आखिर पुरानै रोग सल्क्यो होइन, सल्किनु भएन नि त यो।
एकदम हो।
जब कि होइन हर्क साम्पाङको लडाइँ त राष्ट्रियताको लडाइँ हो, उहाँले त देश बनाउनुपर्छ, देश जनता विकास समृद्धिको पक्षमा हिलो दोलोमा चटाइमा गुन्द्रीमा बसेर उहाँ श्रम गरिरहनु भएको छ।
होइन, पदीय लोभ नै देखिन्छ कि जहाँ पनि तपाईँको भूमिदेखि।
अर्को कुरा हर्क साम्पाङज्यूको राजनीतिक लाइन नबुझेर कतिपयले यो जातीय पार्टी भन्ठानेर देशव्यापी रूपमा भोटिङ गरेनन्।
एकदम हो,
पूर्वमा पनि कतिपयले सङ्कीर्णता देखाए, परिणामस्वरूप अब साम दाम दण्ड भेद नीति गरेर आएको मत पनि कता कता छुप्यो लुक्यो, यो बेग्लै कुरा हो, त्यसको बारेमा म पछि बहस गरौँला।
एकदम हो।
तर उहाँको जुन वेब आएको थियो त्यो वेब भनेको चाहिँ 65 सालमा उपेन्द्र यादवको पार्टीको निम्ति मधेसमा आए जस्तै थियो। उपेन्द्रले प्रत्यक्ष र समानुपातिक 65 सिट ल्याएको थिए कि त्यतिखेर 65 सालमा 65 नै सिट ल्याएको थिए।
65 हो, धेरै राम्रो।
अहिले टाक्सिँदै खुम्चिँदै गए होइन। तपाईँलाई यति कुरो भनौँ कि अहिले उहाँले दार्चुलामा तुइन विस्थापित गरेर झोलुङ्गे पुल बनाउनुपर्छ भनेर अभियान गरिरहेको बेला फेरि यो समानुपातिकमा टाउको ठोक्काठोक, गाड कोराकोर, भुँडी फोराफोर, बर्चोट म हुनुपर्छ, म भइन भने यस्तो हुन्छ उस्तो हुन्छ भनेर किन रोइलो गर्नु?
एकदम त्यही त हो। होइन, तपाईँले भनेको कन्क्लुजन गर्दाखेरि लगभग भनौँ न
किनभने अब सुन्नु न, जनजाति महिला लानु पर्यो भने एक नम्बरमा जो आदिवासी जनजाति छ त्यहाँबाट जान्छ। सुन्नुहोस् है, खसारे महिला लानु पर्यो भने एक नम्बरमा जो छ त्यही जान्छ, खसारे पुरुष लानु पर्यो भने एक नम्बरमा जो छ त्यही गइहाल्छ।
गइहाल्छ।
त यसमा
तपाईँले भने खस आर्यमा एकजना चाहिँ कन्फर्मै भयो, चाहे महिला होस् पुरुष होस्, अरू महिला 3जना।
एकजना कन्फर्म हुन्छ। हो, अब यसलाई योभन्दा बढी विवाद तन्काउनु जरुरी पनि छैन। पहिला चाहिँ उहाँहरूले समानुपातिक प्रणाली बुझ्नु पर्यो। म अहिले गहिरिएर के सोच्दैछु भने नि, देशलाई अब हामीले पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा लानुपर्ने हो।
एकदम हो, धेरैमा कन्फ्युजन पनि छ।
पार्टी विवेकशील हुन्छ, पार्टीले उत्कृष्ट छनौट गर्छ, डेमोक्रेसीमा पार्टीलाई दिनु पर्यो। होइन भने तपाईँको प्रत्यक्ष निर्वाचित प्रणालीमा चाहिँ हुन त राम्रो सुन्दर पक्ष त्यो सोफिस्टिकेटेड असल डेमोक्रेटिक कन्ट्रीमा जनताले सही मतदान गर्छन्, विवेकको मतदान गर्छन्, छनौट गर्छन् र त्यहाँ पैसालाई पानी सरह खोलो बगाउनु पर्दैन।
हो,
तर यहाँ के भयो भने प्रत्यक्ष निर्वाचित प्रणालीमा चाहिँ कस्तो समस्या पर्यो भने पैसा पानी सरह बगाउनु पर्ने अवस्था भयो कि पानी सरह भनेपछि अनि होइन त्यो त त्यो कन्ट्रोल गर्न सकिन्छ नि, तर पब्लिकमा जाँदा त त्यो विभिन्न खालका खर्चहरू भएको भई पानी सरह पैसा बगाएको बगाई गर्नुपर्ने हुनाले अहिले तपाईँलाई म भन्छु यो निर्वाचन लगत्तै यसै त स्ट्रेट अफ होर्मुज बन्द भएर इरानबाट आउने करोडौँ ब्यारेल तेल रोकिएको छ, इन्धनको आपूर्ति रोकिएको छ।
अनि समानुपातिकमा पनि यो समस्या छ नि पुण्य दाइ, छैन र भने?
अब स्वाट्टै महँगी बढ्छ किनभने अरबौँ खरबौँ रुपियाँ यहाँ खर्च भएको छ यो वा त्यो तरिकाले। अनि त्यो निर्वाचन आयोगमा खर्चको विवरण बुझाएको भने त्यो औपचारिकता हो।
एकदम हो।
तपाईँलाई म यति भन्छु कि प्रत्यक्ष निर्वाचित प्रणाली हटाइदिनु हो र पार्टीले आदर्श भूमिका निर्वाह गरौँ, पार्टीले योग्यतम मान्छेलाई क्लस्टरमा राखेर यदि निर्वाचन भयो भने जस्तो स्क्यान्डिनेभियन धेरै कन्ट्रीहरूमा स्विजरल्यान्ड, नर्वे, फिनल्यान्डमा पूर्ण समानुपातिक छ नि त हो, त्यसरी जाने हो भने अरबौँ खरबौँ रुपियाँ बच्ने भयो र यो अस्वस्थ होड पनि नहुने भयो।
ए हजुर,
अर्को कुरो मलाई त कहिलेकाहीँ के लाग्छ भने यो प्लेटोले आइडियल स्टेटमा भने जस्तो योग्यतम मान्छेको छनौट कसरी गर्ने, जस्तो कानुन निर्माता हो भने ऊ ल मेकर्स हो भने उसँग विशद राजनीतिक ज्ञान चाहियो।
एकदम हो।
जस्तो उसको छनौट चाहिँ के गर्नु पर्यो भने एउटा रियालिटी सो जस्तो गरेर पनि हामी सांसद बनाउन सक्छौँ, फेरि टिभीवाला रियालिटी सो होइन। जस्तो एकछिनको लागि कुनै निर्वाचन क्षेत्रको कुरा गरौँ, एकछिनको लागि काठमाडौँको एकको, अब काठमाडौँको एकमा 200 जना लाइनमा आए म उम्मेदवार हुन्छु भनेर, तिनीहरूको चाहिँ एउटा परीक्षा जस्तो हुनु पर्यो, तिनीहरूको आइक्यू पनि टेस्ट गर्नु पर्यो, आइक्यू लेभल पहिलो छनौट चाहिँ तिनीहरू हो राजनीतिक रूपमा होइन, इक्जाम लिएर जाँच लिएर यहाँ उहाँ भन्दा पनि तिनीहरू आइक्यू लेभल र उनीहरूको पोलिटिकल ब्याकग्राउन्ड हेर्नु पर्यो, समाजसेवी छविको पनि नम्बर दिनु पर्यो, सामाजिक राजनीतिक चरित्र चाहियो र फौजदारी केस भए नभएको ती निर्गल गर्नु पर्यो, छ भने त्यसलाई पन्साउनु पर्यो।
परीक्षार्थी नै बन्नु पर्यो यहाँनिर भने। हो, एकदम हो। योग्यता मापदण्ड बनाउनु पर्यो क्या एउटा।
हो दोस्रो कुरो भनेको चाहिँ चुनिन्दा मान्छेहरूले यो बालिक मताधिकार भन्दा पनि चुनिन्दा मान्छेहरू जस्तो जनप्रतिनिधिले भोट हालेर सांसद छनौट गर्ने स्थिति ल्याउनु पर्यो।
एकदम हो,
तपाईँलाई अमेरिकाको इलेक्सन सिस्टम बताइदिउँ। अमेरिकामा सबै पिपुलले भोट हालेर राष्ट्रपति चुनिँदैन, प्रत्यक्ष निर्वाचित भए पनि इलेक्ट्रियल कलेजबाट त्यहाँ तपाईँको राष्ट्रपतिको निर्वाचन हुन्छ। त्यहाँ एउटा मान्यता के छ भने जनतालाई सम्प्रभु भए पनि सम्पूर्ण रूपमा जनता विवेकशील अथवा जनताले सही मतदान गर्छन् भन्ने छैन, आवेगमा गर्न सक्छन् र गलत प्रतिनिधि छनौट गर्न सक्छन् भनेर त्यहाँ एउटा कूटनीतिक सिस्टम राखिएको छ, त्यतातिर जानु पर्यो।
छैन छैन, हो, सही कुरा हो। हो।
यो विशद दार्शनिक छलफल हुनाले यस विषयमा
होइन पुण्य दाइ, मैले एउटा जोडिहालेँ, सुदूरपश्चिममा तपाईँको लगभग लगभग 1.5 लाखभन्दा बढी मतहरू यतिखेर तपाईँको बदर भएको स्थिति आयो क्या। पक्कै पनि मतदाता शिक्षा कमजोर भएको स्थिति पनि हो, धेरैलाई मत हाल्न पनि आउँदैन क्या।
आउँदैन।
एउटा यसको पनि प्रोटोकल चाहिँ बनाउँदा पायो भने अझ राम्रो हुने कि भन्ने कुरा हो क्या।
होइन। यहाँ त तपाईँको सङ्ख्याबलको आधारमा गुन्डा, डन, आवारा, माओवादी, लफङ्गा, दुई नम्बरी धन्दाबाज, रङ्गबाज, होइन, सी ग्रेडका मान्छे, खल्ली बल्ली अनि चाउमिनवाला, भेलुबाजे स्तरका मान्छेहरू सबै आउने खतरा बढ्यो। बिचरा भेलुबाजेलाई सम्मान छ, हार्दिक श्रद्धाञ्जली छ। अब चाउमिनवाला पनि लोकप्रिय भयो भने आउने भयो। त्यही चाउमिनवाला स्तरका त भालेसँग, कुखुरासँग, पाठासँग मत माग्ने त्यस्तै त हुन् नि तिनीहरू।
एकदम हो, जितेरै जानु भएको छ।
तपाईँको एउटा त्यो गेलाल भन्ने केटो हाँस्या हेर्नु नि, म त फ्याट्टै सांसद भइछु भन्छ। अब सांसदको गरिमा के हो?
ए हो हो हो,
यो देशमा प्रधानमन्त्री नै हामी यस्तै त हो नि ब्रो टाइपको हुन्छ भने अरूको त कुरै छोडौँ न। प्रधानमन्त्रीको चालढाल, उसको सूचनाको पहुँच, उसको राष्ट्रिय
व्यक्तित्व भनौँ न, पर्सनालिटी
अन्तर्राष्ट्रिय स्वीकार्यता, छवि, ज्ञान, भू राजनीतिको गहिरो अध्ययन केही नभए पनि वात्य आउन सक्ने रहेछ।
छवि
त्यसैले मलाई जहाँसम्म लाग्छ अहिले अब कतिपयले हर्क साम्पाङज्यूको पार्टीले देशव्यापी रूपमा जति ल्याउनु पर्थ्यो त्यति किन ल्याएन भन्नुभएको छ।
एकदम हो, यो समीक्षा गरौँ न अलिकति हो।
अब म यसपछि के भन्छु भने उहाँहरूमाथि भ्रमको तुवालो लागेको छ, त्यो भ्रमको पर्दा च्याप्ने जिम्मेवारी अब उहाँहरूको छ। अब संसदमा जसरी पहिला अब माओवादीहरू खरानी सुट लगाएर जान्थे, एउटा छुट्टै व्यक्तित्व कायम गरेका थिए, मान्छेले सोचिरहेका छन् अब श्रम शिविर हुन्छ कि हुँदैन अथवा उहाँहरू कसरी बस्नुहुन्छ।
हो एकदम
उहाँहरू अब संसदको दह्रो खरो प्रतिपक्ष आवाज हो, आवाज बुलन्द गर्नुपर्छ।
एकदम।
देश जनता विकास समृद्धिको पक्षमा उहाँहरूले जसरी स्टेप चाल्नु भएको छ त्यसलाई निरन्तरता दिनुपर्छ।
ए हर्क साम्पाङ चाहिँ यहाँ काठमाडौँमा आउने, बसाइ यहाँ सर्ने, यहाँबाट नै धाउने, अब त्यो सम्भावना पनि त होला नि त पुण्य दाइ।
सम्भवतः हो हुन्छ, त्यो सम्भव हुन्छ, जानी आउने होइन, आफ्नो इलेक्सन कन्स्टिट्युन्सीलाई पनि माया गर्ने, तर मूलभूत रूपमा त अब काठमाडौँ नै बस्नु पर्यो।
हो
अधिवेशन चलेको बेला हिउँदे अधिवेशन, बर्खे अधिवेशन, यसै पनि कति नै संसद चल्छ र नेपालमा होइन।
एकदम।
तर सदनमा अब हामीलाई यसो छाटकाट हेर्दा के जानकारी छ भने जुन शक्ति केन्द्रले उनीहरूलाई भारी बहुमत दिलायो नि विभिन्न तरिकाले, लगभग 2/3 नजिक पुऱ्यायो।
हजुर हजुर, हो,
रा.स्व.पा आफै पनि 2/3 नआए पनि हुन्थ्यो भन्ने मोडमा हुनसक्छ, किनभने 2/3 भएपछि उसलाई 2-3वटा दबाब पर्छ।
एकदम
एउटा प्रत्यक्ष निर्वाचित कार्यकारीको प्रावधान राख्नु भनेर अब उसले राजावादी भेटे राजावादी इम्प्रेसन दिएको छ, गणतन्त्रवादी भेटे हामी 24 क्यारेटकै हौँ गणतन्त्रवादी भनेको छ।
हो। होइन, कमल थापाले बोलिसक्नुभयो, हामी अब तयार छु भन्ने खालको टाइपको भएको
अब त्यो त यस्तो हो, त्यो एउटा दुईवटा सिट छ कि त्यो केही हुँदैन। कमल थापाले बोलेर उनीहरूलाई 2/3 कुनै रफू चक्करै देख्दिनँ म, किनभने 2/3 हुने बित्तिकै उनीहरू केही बाध्यतामा पर्छन्। त्यो बाध्यता के भने प्रमुख कार्यकारी राष्ट्रपतिमा जाउँ, राजावादीले बर्छोट आएर राजाको च्याप्टरै क्लोज गर्यो, हामीबाट भोट तान्यो भनेर राजावादी भोट ब्याङ्क स्याप्पै सुक्ने, आगामी दिनमा ठुलो धक्का लाग्ने, घृणाको पात्र हुने।
एकदम
अनि प्रमुख निर्वाचित प्रधानमन्त्री, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा गयो भने लो हेर यो गणतन्त्रवादी रहेछ त, यसको दोहोरो नीति रहेछ नि त भनेर गणतन्त्रवादीले यिनीहरूको ढोक्सा खाली गरिदिने भयङ्कर खतरा हुनाले यो विषय उनीहरूलाई संशोधन गर्नु छैन।
खतरा बढ्ने खालको
त्यसको लागि 2/3 नभए आनन्द हुन्छ। फेरि 2/3 एक ठाउँमा मात्रै भएर भएन, प्रतिनिधि सभा राष्ट्रिय सभा दुवैमा हुनु पर्यो।
पुगेन भन्न पाइयो एउटा
राष्ट्रिय सभा खारेज गर्ने भनेका छन् क्यारे, त्यसलाई समावेशी सभा बनाए पनि हो।
एकदम
अब अर्को कुरो चाहिँ समानुपातिकको सट्टा समावेशी सभा, अनि उपराष्ट्रपति किन राख्नु पर्यो? राष्ट्रिय सभाको अध्यक्षलाई नै पदेन उपराष्ट्रपति मान्दा पनि भयो, राज्यको तलब खर्च नै घट्छ। अब सभामुखमा यिनीहरूले इन्दिरा राणा ल्याउने होला, महावीर पुन वा उपसभामुख अथवा कुनै क्याबिनेट मन्त्री ल्याउने तारतम्य छ क्यारे होइन।
हो
महावीर पुन सधैँ उनीहरूकै मान्छे हो नि, बाहिर म्याउ म्याउ फ्याउ फ्याउ गरे पनि उनी हो सिधा आदिवासी देखिन्छन्, उनी मूलवासी देखिन्छन्, तर उनी अलिकति बेग्लै किसिमको मान्छे हुन् है।
हो
फेरि हर्क साम्पाङहरू जस्तो तपाईँको देशभक्त वा मूलवासीहरूको समस्यामा सिरियस हुने व्यक्ति होइनन् होइन।
हजुर हो। यतिखेर मूलवासी आदिवासीको आवाज उठाउने भनेको हर्क साम्पाङमा मात्रै देखिन्छ
हर्क साम्पाङज्यू नै छ, उहाँले राष्ट्रियताको आवाज उठाउनुहुन्छ, मूलवासी त्यहीँ समेटिन्छन् होइन।
एकदम हो।
एउटा कुरा त्यो। दोस्रो, अब सरकारमा को जाने, मन्त्रीमा को जाने, it's doesn't Doesn't matter for mine.
एकदम।
अब जो गयो नि त्यस्तै जाने हुन्।
अनि रा.स्व.पाले कहिले तपाईँको संसदभन्दा बाहिरको ल्याउँछु भनेको छ, यतिखेर तपाईँको संसदै ल्याउँछु भनेको छ यो।
एउटा कुरो सुन्नु न, जो प्रधानमन्त्री हुन नि योग्य छैन त्यसको क्याबिनेटमै त्यस्ता को मन्त्री कस्ता हुन्छन् भनेर मैले हिसाब किताब किन लगाउनु पर्यो? त्यहाँ चाहे वर्ल्ड ब्याङ्क, IMF, WTOले पत्याएको इन्टरनेसनल मनिटरी फन्ड र WTOले पत्याएको स्वर्णिम वाग्ले जाउन् या रामेश्वर खनाल, कुरा एउटै हो।
एकदम हो,
अनि आपूर्ति मन्त्रालयमा भारतले विश्वास गरेको मान्छे खोजिन्छ, भारतको ट्रस्टी मान्छे, त्यो को जान्छन् भविष्यमा देख्न सकिहालिन्छ।
एकदम। गृहमन्त्रीमा फेरि DPRL को कुरा पनि आइरहेको छ यतिखेर एउटा।
गृहमन्त्रीमा अब रवि लामिछाने आफै जान खोजेका हुन् कि कालान्तरमा, अथवा अहिले उनलाई छेकबार छ कि चैत 1 गते उनको पेशी पनि छ।
एकदम
अब को बन्ला सूचना मन्त्री, को बन्ला, यो केही होइन, किनभने नेपालमा जो पनि जे पनि बन्न सक्छ। या मान्छे भगवान बन्ने होइन, पदमा जो पनि पुग्न सक्छ। यिनीहरूको लागि चाहिँ यो राजनीतिक सिस्टम भन्दा पनि पदीय आकर्षण मात्रै हो। प्रधानमन्त्री देशको सबभन्दा ठुलो CEO, मन्त्रीहरू भने तलबदार, कामदार, कर्मचारी जस्ता भए, सांसद भने हेर्नुहोस् त, वास्तवमा भन्ने हो भने सांसदले तलब भत्ता लिनु नहुने हो नि, अवैतनिक रूपमा देशको लागि खट्नु पर्ने हो नि। हामी तयार थियौँ नि त्यसको लागि, राज्य कोषबाट अरबौँ, यो कुरा कसैले उठाउँदैन।
एकदम हो,
लो हर्क साम्पाङज्यूले एउटा यो कुरा उठाइदिनु हो भने इतिहासमै उहाँ महान बन्नुहुन्छ। हामी सबै सांसदहरूले तलब भत्ता नलिउँ, किनभने हामी राष्ट्रको सेवा गर्ने हो। हामी एक रुपियाँ तलब भत्ता नलिकन, ज्याला नलिकन देश बनाउँछौँ भन्ने सङ्कल्प उहाँले लिनु हो भने सम्भवतः उहाँ सबभन्दा महान व्यक्तिको रूपमा कहलाउनुहुन्छ। एउटा मेरो सुझाव उहाँलाई यो, किनभने आखिर जनप्रतिनिधि भनेको देश सङ्कटमा पर्दा, देश अहिले खोक्रिएको छ, तपाईँलाई थाहा छ, पर क्यापिटा इन्कम असाध्यै घटेको छ।
एकदम
त्यति मात्रै होइन, तपाईँलाई अर्को कुरा थाहा छ, मध्यम स्तरको आय, मध्यम आय स्तर नबनाइकन सामान्य मान्छे पनि टिक्न नसक्ने भयो।
एकदम हो, हो,
जस्तो महँगीले आकाश छोएको छ, चामल बोराको 3400 3500 छ होइन। अब महँगी युरोपियन कोटीमा स्ट्यान्डर्डमा बढेको छ। अझ अहिलेको यो युद्ध, कृत्रिम अभाव आदि इत्यादि, यो चुनाव लगत्तै त कालोबजारीहरूले मार्केट स्टक गर्ने, एलपी ग्यास लुकाउने होइन, तेलको भाउ वात्तै बढाउने, यो आदि इत्यादि भइहाल्छ।
भत्तै बढ्नेवाला छ।
अब यसले जनताकै ढाड बाँध्ने हो।
एकदम
या सामान्य पनि दुईजना बच्चासहित अथवा एकजना बच्चासहित श्रीमान श्रीमतीको जीविकोपार्जन गर्न महिनामा 1-1.5 लाख खर्च हुन्छ हो।
पैसा चाहिने पैसा।
अनि आम्दानी छ यति, युरोपमा 4-5 लाख आम्दानी हुँदा यहाँको जत्तिकै महँगी छ, तर आय स्तर बढाउन के गर्छन्? अनि 15-30 हजार किलोमिटर कालोपत्रे सडक 4-5 वर्षमा कसरी जोड्छन्? नेसनल ग्रिडमा, नेपाल विद्युत प्राधिकरणको नेसनल ग्रिडमा कुल 15,000 मेगावाटको बिजुली कसरी थप्छन्, जबकि अहिलेको क्षमता भनेको 13,000 मेगावाट हो।
हो,
अनि यिनीहरूले 5 इयर्समा 100 बिलियन डलर्सको जिडिपी बनाउँछौँ भनेका छन्।
एकदम
100 बिलियन डलरको जिडिपी बढाउनको लागि प्रत्येक वर्ष चाइनामा 2013देखि 18सम्म सी जिनपिङ राष्ट्रपति भए लगत्तै 2 डिजिटमा, त्यसमा पनि 13% वृद्धि दर भएको थियो। तथ्याङ्कले के देखाउँछ भने 17% आर्थिक वृद्धि दरसहित वार्षिक 50 अर्ब अनुदान विदेशबाट आयो भने मात्रै
चाहिन्छ हो, मिट हुन्छ भन्ने कुरा।
जिडिपीको लक्ष्य 100 बिलियन डलरको 5 वर्षभित्र मिट हुन्छ।
हो,
अनि 12 लाख कर्मचारीलाई कसरी रोजगार दिन्छन्? अनि अर्को कुरा के छ भने अहिले भारतबाट कुनै गाडी खरिद गर्दा त्यहाँ भारतमा पाइने मूल्य भने 10-12 लाख हो, तर यहाँ ल्याउँदाखेरि अब चौधरीको सिन्डिकेट छ, लाइसेन्स उसैको छ, मुठीभर बिचौलिया समूहको रजगज छ, 30 लाखसम्म, 25देखि 30 लाख हामीले ट्याक्सीमा पे गर्नु परेको छ।
एकदम 30-40 लाख। एकदम हो।
300% कर हटाउने भनेर पहिला स्टन्ट गरे, अहिले ए होइन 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 त्यो भनेकै छैन भन्न थालेका छन्। भनेपछि अब सुन्नु,
अनि त्योभन्दा बरु हर्क साम्पाङजीले भने जस्तो यहाँ उत्पादन गर्यो भने, यहाँ बनायो भने यहाँ त कम्तीमा कम पर्छ नि त।
अनि अर्को कुरो हो होइन, यहाँ एसेम्ब्लिङ गर्न सकिन्छ, र मेटेरियल्सहरू बिस्तारै बटुल्ने, यहीँ बनाउनु पनि सकिन्छ।
अर्काको देशमा बनाएको चिज पनि तपाईँको एकदम महँगोमा ल्याउनु पर्यो क्या तपाईँको। हो,
अहिले एसेम्ब्लिङ गर्ने हो धेरै ठाउँमा होइन। अब र मेटेरियल्स बाहिरबाट फिनिसिङ प्रडक्टहरू यहाँ गर्ने, र मेटेरियल्स बाहिरबाट ल्याउन सकियो। अनि अर्को कुरो चाहिँ अहिले खतरनाक कुरा के छ भने देशको इकोनोमिक क्रास हुँदैछ, खास गरी कर्पोरेट फाइनेन्सियल लुट एक्सटोर्सन यति छ कि मान्छे बौलाउन मात्रै बाँकी छ।
एकदम।
पहिला पहिला ब्याजको स्याज स्याजको प्याज लिन्थे साहुकारहरूले, सुदखोरहरूले। अहिले अवस्था कस्तो भयो थाहा छ? जस्तो 30 लाख रुपियाँ ऋण लिन मान्छेले 3 करोडको घर धितो राख्छन्।
अनि
ब्याङ्कको नियत बाङ्गो, उसले त्यो 3 करोडको घर खाइदिन उसले अनेक तिकडम गर्छ, किस्ता टाइममा नबुझाएमा अथवा ब्याजको स्याज स्याजको प्याज नबुझाएमा त्यो लेखाइदिन्छ।
एकदम दुर्गाजीले पनि यो विषयमा बारम्बार कुरा उठाइराख्नु भएको छ।
हो, यो कुरो कसरी ब्याङ्किङ जङ्गी सुधार गर्छन् यसमा डिपेन्ड गर्छ। र हर्क साम्पाङज्यूले यो मसिनो कुरा अब पार्लियामेन्टमा उठाउनु पर्यो र राष्ट्रिय इस्यु बनाउनु पर्यो।
एकदम
अनि अर्को कुरो
देशको तपाईँको तेस्रो खम्बा मानेको सहकारी नै ढलिसकेको स्थिति छ यतिखेर।
सहकारी नै ढलिसक्यो होइन, जस्तो प्राइभेट पब्लिक प्राइभेट पार्टनरसिपको अवधारणामा गएर हामीले मिश्रित अर्थतन्त्रसहित
भनेपछि रासोपाको यो बाचापत्र पुरा हुने कहीँ कतैबाट तपाईँको तालमेल खाने देख्नुहुन्न तपाईँले?
अब यो तपाईँको 15 लाख मान्छेलाई विदेशबाट ल्याएर रोजगारी दिने भनेका छन्, त्यसको इन्फ्रास्ट्रक्चर खोइ बनाएको।
एकदम हो।
अब अर्को कुरो तुइनकै कुरा गरौँ। वास्तवमा दार्चुलामा जुन ढङ्गको पीडा छ तुइनको सवालमा, त्यहाँ अपरिहार्य छ, तुइन विस्थापित गर्नै पर्छ। तुइन विस्थापित गरेर त्यहाँ झोलुङ्गे पुल राख्नै पर्छ। त्यसको लागि अब यो नयाँ बन्ने बालेनको कस बन्छ कि कसको बन्छ थाहा छैन, बालेनकै बन्नु, बालेनको रा.स्व.पा सरकारले ध्यान देला। अब त्यसमा कूटनीतिक पहल पनि लिनुपर्ने छ। अब उत्तराखण्डको पिथौरागढ जिल्लाको सरकारसँग यहाँ कूटनीतिक पहल गर्न यिनीहरू तयार छन्।
एकदम हो,
अब चुच्चे नक्सा के गर्छन् यिनीहरूले? कालापानी लिम्पियाधुरा समेटेर केपी शर्मा ओलीज्यूले महान नक्सा जारी गर्नुभएको थियो, बालेनले आफ्नो कार्यकक्षमा टाक्छन्।
एकदम
अब यो पनि हेर्नु छ। अब ग्रेटर नेपालको स्टन्ट त खुब गरे, यदि त्यो स्टन्ट होइन र इनोसेन्टली हो भने त्यसको पहल गर्नु पर्यो, संयुक्त राष्ट्रसङ्घसम्म जानु पर्यो, लाइब्रेरी अफ कङ्ग्रेसबाट नक्सा ल्याउनु पर्यो।
एकदम
1816को सुगौली सन्धिमा हामीले गुमाएको पूर्वको टिस्टा पश्चिमको काँगडा सहितको भूगोल जोड्नु पर्यो, सकिन्छ हो। यसमा दुईवटा कुरा छ, एउटा ट्रु इनोसेन्ट राष्ट्रवादीहरू जस्तो फणीन्द्र नेपाल टाइपका व्यक्तिहरूले उठाउँदा चाहिँ उहाँहरूको भावना के देखिन्छ भने हामीले कूटनीतिक राजनीतिक पहल गरेर गुमेको भूभाग एक दिन अवश्य ल्याउनुपर्छ, हामी लडाइँ लडेर सक्दैनौँ होला तर त्यो ल्याउनुपर्छ, हामीले त्यसको लागि डिप्लोमेटिक मुभ गर्नुपर्छ भनेर उहाँहरू बाइल्याटरल मल्टिल्याटरल नेगोसिएसन गर्नुपर्छ भन्नुहुन्छ।
हो, एकदम
उहाँहरू ट्रु नेसनलिस्ट हो, वास्तविक राष्ट्रवादी। अर्को कन्सपिरेसी थ्योरीमा हिँड्ने, जनताको आँखामा राष्ट्रवादको चर्को कुरा गरेर देशैलाई बर्बाद बनाउने अर्को तत्त्व। जस्तो कतिपयले के भन्छन् भने यो बालेनले जुन ग्रेटर नेपालको कुरा ल्याए त्यो भारत आफै खुसी हुने कुरा हो।
एकदम
किनभने ग्रेटर नेपाल, सुन्नु, ग्रेटर नेपालको जनसङ्ख्या कति हुन्छ?
कसरी चाहिँ?
7 करोड।
हो,
अब ग्रेटर नेपालको 7 करोड कसरी हुन्छ भने उत्तराखण्डका भूभाग, उत्तर प्रदेशको भूभाग, युपी बिहारको भूभागहरू पूर्वमा पनि थुप्रो समेटिन्छन्, पश्चिममा समेटिन्छन्, पूर्वमा टिस्टा, पश्चिममा काँगडा सहितको दार्जिलिङ, सिक्किम सबै भइसकेपछि भोलि जनमत सङ्ग्रह गर्दा हामी जनसाङ्ख्यिक अल्पसङ्ख्यामा परेर उनीहरूले जनमत सङ्ग्रहको प्रजातान्त्रिक विधिबाट उनीहरूको 7 करोड जनसङ्ख्या, ग्रेटर नेपालको 7 करोड जनसङ्ख्या हुन्छ, नेपालीहरूको 2 करोड जनसङ्ख्या हुन्छ।
एकदम हो, पर्ने भयो।
अब मताधिकार भएको ग्रेटर नेपालवाला उताको भूगोलको 3 करोड 4 करोड मतदाता होलान्, 5 करोड, हामी कहाँ 1 करोड 20-25 लाख होला भन्नाले त्यो हाम्रो त सङ्ख्या बल कम हुन्छ र उनीहरूले 2/3 ल्याएर हाम्रो भूगोललाई चाहे संसदमा ल्यान्डुप दोर्जेले 2/3 ल्याएर भारतमा सिक्किम विलय गराए जस्तो होस्, चाहे फिजीकरण भने त्यही हो। अब भारतीय मूलको महेन्द्र चौधरी उखु खेती गर्न क्यारेबियन टापु राष्ट्र फिजीमा पुगे, पछि फिजी नै कब्जा गर्दै त्यहाँका जनताले अब राष्ट्रियता धराप्प पर्यो भनेर गुटुटु खेदे। अब नेपाल पनि यसो हेर्दाखेरि हामी जनसाङ्ख्यिक अल्पसङ्ख्यामा परिसकेका छौँ। हो, यस्तो बेलामा देशभित्रै हामी अल्पसङ्ख्यामा, म भन्दैछु देशभित्रै अल्पसङ्ख्यामा पुगेको बेला ग्रेटर नेपालको 7 करोड जनसङ्ख्याले नेपाललाई भारतमा विलय गरिदियो अथवा नेपालको महत्त्वपूर्ण भूभाग टुक्राइदियो भने के गर्नुहुन्छ?
अनि तपाईँले सिक्किमीकरण हुन्छ भन्नुको आधार चाहिँ यही नै हो।
त्यसकारण यो नहुने कुरामा स्टन्ट गर्ने जुन कुरा छ, अब त्योभन्दा गतिलो कुरामा हामीले स्टेप चाल्नुपर्छ। जस्तो तुइनलाई विस्थापित गर्नको लागि देश विदेशमा रहेका एकदम देशभक्त मानवतावादी दाजुभाइ दिदीबहिनीहरूले 10,000 भन्दा माथिको सहयोग अहिले पठाइरहेछन्। अब यहाँ नक्कली क्युआर पठाउने, जथाभावी पैसा सङ्कलन गर्ने, आफै धनी बन्ने, जेब भर्ने यो प्रपञ्च भएको हुनाले हर्क साम्पाङले उहाँको पार्टीको श्रम संस्कृतिको कोषाध्यक्षको क्युआरमा मात्रै प्रयोग गर्नुहोला भन्नुभएको छ। उहाँ आफैले पनि क्युआर प्रयोग गर्नुभएको छैन।
एकदम
अब यहाँ उर्तीपुर्ती गर्ने धन्दा सेठहरू खुब हुन्छन्, हो त्यसको लागि उहाँले मेकानिजम बनाउनु भएको छ। अर्को कुरो, त्यहाँ दार्चुलाको सांसदजीले पनि, ठगुन्नाजीले पनि, अनि नेपाल प्रेसमा नवीन भाइले लेखेको लेखै हुनुहुन्छ। अहिले त झन् हर्क साम्पाङलाई उनकै समर्थकद्वारा अप्ठ्यारो भनेर भरै अप्ठ्यारो पर्छ भनेर लेखिरहनु भएको छ।
आइरह्यो।
त्यो सबै म पढिबाची सुनाउँदिनँ कि त्यसको जिस्ट बुझिया छ। अब वास्तवमा महेन्द्र सिंह पुन्जीलाई हामीले सुदूरपश्चिममा सम्पर्क गर्दा है मेरो टेलिफोन पनि भएको थियो होइन, त्यो दिप्चुङ होइन कि अर्कै ठाउँमा त्यहाँ जस्तो कुनै पिथौरागढ उत्तराखण्ड टच गर्दैन, त्यहाँ नेपालकै टेरिटोरी हो, त्यहाँ तुइन विस्थापित गरेर झोलुङ्गे पुल राख्न पहिला पहल गर्दा फरेन मिनिस्ट्रीले चिठी लेख्दा पनि उता सुनवाई गरेन भने, तर भूगोल भेन्यू फरक हो, उहाँहरूले अब्जेक्सन गरेको ठाउँ बेग्लै रहेछ।
ए हजुर, कुराकानी भयो। ए भनेको त इजिली पाइयो, विवादकै कुरा रहनु।
हर्क साम्पाङज्यूले परिकल्पना गरेर तुइन विस्थापित गरेर त्यो ऊ हाल्ने, मतलब झोलुङ्गे पुल हाल्ने बेग्लै ठाउँ हो।
ए
पूर्वमा पनि पहिला नाम्दो पहिला नरसिंहघाट भन्ने त्यहाँ छ, त्यो कालापानी लिपुलेख लिम्पियाधुराको कथा त्यहीँबाट सुरु हुन्छ।
नाम्दो कि के भन्ने ठाउँ देखाएको छ।
कुटियाङदी महाकाली नदीको मुहान त्यतै हो होइन। पहिला पूर्वमा पनि तुइन थियो, त्यही दार्चुलामा 8वटा तुइन हटाएकै हो।
एकदम
अब अहिलेको परिवेश के कसो हुन्छ, कसरी जान्छ भन्ने हेर्नुपर्छ। त्यसकारण हचुवामा कुरा गरेर वाहियात कुरा गरेर भाउतो चलाउनु हुँदैन
एकदम पक्कै पनि। जस्तो भनौँ न, प्रतिपक्षीको हिसाबले तपाईँले अघि ग्रेटर नेपालको कुराकानीहरू यताउता जारी गर्दाखेरि नि हर्क साम्पाङजीले स्ट्यान्ड चाहिँ कस्तो लिन सक्नुहुन्छ त?
होइन। अब राष्ट्रियतामा यिनीहरूले जब भुलचुक गर्छन्, जस्तो स्टेट पार्टनरसिप प्रोग्राम अर्थात् एसपिपी लागू गर्ने, एसपिपी नाम नदिएर त्यसलाई बेग्लै स्वरूपमा लागू गर्न खोज्न पनि सक्छन् यिनीहरूले।
हो हो, ए एसपिपी नहुन सक्छ, तर त्यस्तै टाइपको चाहिँ अर्को।
त्यसको लागि पहिला यिनीहरूले के गर्छन् भने सस्तो लोकप्रियताको भुमरी देशभरि सृजना गर्छन्। अर्थात् जनताले त अहिले धेरै मान्छे पक्राउ परन् आदि इत्यादि भनेर प्रतिशोधमा पनि हेरेका छन् नि, पुराना भ्रष्टहरू भनेर एउटा मिथक तयार गरेका छन्।
एकदम
त्यसमा अब सैकडौँ हजारौँ मान्छे गिरफ्तार होस्, कोहीलाई अपराध लागोस्, अपराधको मुद्दा लागोस्, फौजदारी केस, कोहीलाई भ्रष्टाचारको मुद्दा लागोस्, भले भोलि अदालतमा के हुन्छ, विशेष अदालत अख्तियारले के गर्छ, सम्पत्ति शुद्धिकरणले के गर्छ, त्यो बेग्लै कुरा हो।
ए त्यो पछिको कुरा।
तर त्यसमा होस् भन्ने जनताले पनि अब कता कता चाहेको जस्तो बुझियो र त्यही जनताको भावनालाई दोहन गरेर यिनीहरूले सस्तो लोकप्रियता बढाएर त्यही आधारमा स्वाट्ट रहस्यमय तरिकाले यिनीहरूले के गर्छन् भन्दा यिनीहरूले एसपिपी जस्ता अथवा त्यही नाम नभए पनि, स्टेट पार्टनरसिप प्रोग्राम नभए पनि त्यही सार तत्त्वको कुनै मिलिट्री मिसन, रणनीतिक सम्झौतामा मिलिट्री मिसन अमेरिकी वा वेस्टर्न मिलिट्री मिसन नेपालमा ल्याउने गरी सम्झौता गर्न सक्छन्। किनभने तिब्बतलाई लिबरेट गर्न, फ्री तिब्बत मुभमेन्ट मचाउन, नेपालमा बेस क्याम्प राख्न पश्चिमाहरू नयाँ खम्पा विद्रोहको लागि तयार भएको देखियो।
हो, नयाँ खम्बा विद्रोहको कुराकानी गर्दै हुनुहुन्छ भने यो ट्रिगर पोइन्टको रूपमा नेपालमा राख्ने।
हो त्यो हो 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 एक्ज्याक्टली उनीहरूले बफर स्टेट बनाउनु पनि खोजे हुन सक्छन्। अब त्यो गरिसकेपछि यिनीहरूले के गर्छन् भने 15औं 14औं दलाई लामा त भगवान्को प्यारो बन्ने बेला भयो, 15औं दलाई लामा नेपालको भूमिबाट घोषणा गरेर, अब दलाई लामा भने त तिब्बतलाई छुट्याउने पृथकतावादी सोचकै हुन्छ, त्यसलाई नेपालबाट लेजिटिमेसी दिने र नेपालको असंलग्न परराष्ट्र नीति र पञ्चशीललाई ध्वस्त बनाएर नेपाललाई युद्ध क्षेत्रमा लान सक्ने हुनाले त्यो खतरा विरुद्ध संसदमा बुलन्द आवाज गर्नुपर्छ नेकपा एमालेका सांसदहरूसहित हर्क साम्पाङज्यूले भनेर म पहिला कुरा यो भन्छु।
एकदम एकदम। ए हजुर,
अब दोस्रो कुरो हेर्नुहोस्, अब रविजीको मुद्दा के हुन्छ भन्ने छ। बालेनजीको कदममा बाधक हुनु हो भने उहाँको मुद्दाले उहाँलाई नै धेरै ठुलो समस्या पार्छ होइन।
अप्ठ्यारो पार्न सक्छ।
अब तिम्रो आगमनले जीवन बदलियो टाइपको गीत रामकृष्ण ढकालले गाएका थिए, त्यो बालेनको आगमनले उनको जीवन कसरी बदल्छ भन्ने कुरो भविष्यमा देखिन्छ। बालेनलाई त शक्तिशाली बनाएर शक्ति केन्द्रले सिँगार पटार गरिसकेका छ।
एकदम।
जुन शक्ति केन्द्रले बालेनको लागि जो बाधक हुन्छ त्यसलाई पन्साउन आइतबार पनि कुर्दैन।
ए कुनै पनि खालको तपाईँको चाहिँ व्यक्ति भए पनि त्यसो फरक पर्दैन।
किनभने अब भनेपछि नेपालले पञ्चशीलतामा विश्वास गर्छ, असंलग्न परराष्ट्र नीतिमा विश्वास गर्छ। हामीले वास्तवमा पहिला भारतले नचाहँदाखेरि हामी पिस जोन प्रपोजल लाई स्वीकृत गर्न सकेनौँ। विश्वको 149वटा देशले समर्थन गर्दा पनि भारत दाहिना नहुनाले हामी स्विजरल्यान्ड जस्तै शान्ति क्षेत्र भएनौँ। राजा वीरेन्द्रले त्यतिखेर प्रस्ताव गरेकै हो, कम्युनिस्टहरूले समर्थन गरेकै थिए। पिस जोन प्रपोजलमा यदि हामी सफल भयौँ भने, नेपाल पिस जोन शान्ति क्षेत्र बन्यो भने यहाँ युद्धभूमि हुँदैन, विदेशी सेना आउन पाउँदैन, नेपाल बुद्धभूमि हुन्छ, शान्ति भूमि हुन्छ।
एकदम
जसरी स्विजरल्यान्डमा पिस जोन घोषणा गरेको हुनाले त्यहाँ कुनै पनि तनाव लफडा हुनै सक्दैन नि, त्यहाँ युद्धका कुनै पनि सामरिक गतिविधि हुँदैन। अब अहिले के छ, मिडल इस्टमा धेरै ठाउँमा, मध्यपूर्वमा, अरबमा अमेरिकाको बेस क्याम्पहरू लगभग सखाप पार्दियो इरानले।
एकदम हो,
अब नेपाललाई उनीहरूले दाउ हेरिरहेछन्, किनभने अपकमिङ सुपर पावर चाइनालाई हान्न त यहाँ आउनु पर्यो। अब नेपालले अहिलेसम्म तय गरेको भनेको असंलग्न परराष्ट्र नीति, पञ्चशीलता, कतैपट्टि पनि ढल्किने होइन। तपाईँलाई म सम्झना दिउँ, 1960को दशकमा अहिले विघटित भइसकेको तात्कालीन युगोस्लाभियाको राजधानी बेलग्रेडमा मार्शल ब्रज टिटो त्यो देशको राष्ट्रपति थिए।
हो, त्यहाँ विश्वका शिखर पुरुषहरू, भेटरान नेताहरू जस्तो माओको अति विश्वासपात्र चाइनाको प्रधानमन्त्री चाउ एनलाई, भारतको प्रधानमन्त्री शक्तिशाली प्रधानमन्त्री जवाहरलाल नेहरू, नेपालका शक्तिशाली प्रधानमन्त्री बीपी कोइराला, राजा महेन्द्र, इन्डोनेसियाको राष्ट्रपति सुकार्नो, इजिप्टको राष्ट्रपति अब्दुल गमाल नासेर र त्यसपछि ट्रिनिडाड एन्ड टोबागोको थोमस सङ्करा लगायतका भेटरान व्यक्तिहरू जम्मा भएर, क्युबाको फिडेल क्यास्ट्रोसहित जम्मा भएर हामी सोभियत धुरीको समाजवादी शिविरमा पनि जाँदैनौँ र पुँजीवादी शिविर जसको नेतृत्व अमेरिकाले गरेको छ त्यता पनि कोल्टिँदैनौँ, कतै ढल्किँदैनौँ। हामी स्वतन्त्र परराष्ट्र नीतिमा विश्वास गर्छौँ, हामी युद्धमा असंलग्नता देखाउँछौँ भनेर पञ्चशीलता, बुद्धको पञ्चशीलतासहित नन एलाइनमेन्ट मुभमेन्ट भन्छ, त्यतातिर हामीले स्ट्यान्ड लिएको हो।
हो,
अब नेपालले त्यसमा त्यो दृढतामा उभिनुपर्छ।
यो कायम गर्छ कि गर्दैन?
अब हर्क साम्पाङज्यूले यसमा अध्ययन गर्नुभएको छ, तर उहाँलाई मेरो एउटा व्यक्तिगत मित्रताको हिसाबले सुझाव दिने म हैसियत राख्छु। कृपया तपाईँले चाहिँ अब यो तपाईँका विभिन्न समानुपातिक सूचीमा छनौट हुन सक्ने भाइ बहिनीहरूको मैले भिडियो देखाएको थिएँ।
एकदम
एकजना भाइलाई देशमा कति निर्वाचन क्षेत्र छ पनि थाहा छैन, केही पनि थाहा छैन, त्यो कता मुस्लिम मधेसी समुदायको भाइ हो। अब अलिकति के भने प्रशिक्षणको कमी छ, राजनीतिक सुझबुझ शून्य छ भने त्यस्ता मान्छेलाई चाहिँ प्लिज ध्यान नदिनु होला।
एकदम हो,
अलि गतिलै राजनीतिक सोच समझ भएकै मान्छेलाई समानुपातिक सूचीमा, अब तपाईँको हातमा मात्रै सबै छैन, किनभने निर्वाचन कानुनले के भन्छ त्यसलाई पनि हेर्नुपर्छ।
ध्यान दिनु पर्यो।
सकेसम्म तपाईँले ती कुरा ध्यान दिनुहोला।
हो, हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
र thank you so much.